र आज चाहिँ हामी ट्याक्क मिलिकथुन आइपुगेका छौँ। र मिलिकथुन चाहिँ किन जानिन्छ भन्दाखेरि यहाँ चाहिँ अहिले बढ्दो पर्यटकहरूको उपस्थितिले यहाँको युवाहरूलाई, स्थानीय युवाहरूलाई एकदमै जोस उत्साह प्रदान गरेको छ र थप टुरिज्ममाथि केही गर्ने सङ्कल्पहरू उहाँहरूले साँचिराख्नु भएको छ। र यस्तोमा चाहिँ एउटा एसएचजी ग्रुप यहाँ रहेको छ जसले चाहिँ यो स्थानलाई चाहिँ अझ उचाइतिर लैजानको निम्ति थप के के आवश्यकताहरू, पूर्वाधारको निर्माण के के गर्नुपर्ने हो त्यसमाथि चाहिँ उहाँहरूले काम गरिरहेको छ। र आज के धुम्म दिन भएको कारणले आज हामीले तपाईँहरूलाई स्पष्ट रूपमा त यहाँबाट देखिने सुन्दर दृश्यहरू देखाउन सकेका छैनौँ, तर अवश्य पनि कुनै दिन दिन खुलिएको समय आउनुहोस्, मोहित बनाउने खालका दृश्यहरू यो डाँडाबाट देख्न सकिन्छ। र ती युवाहरूको पहल चाहिँ के रहेको छ भने यहाँ केवल कारको निर्माण गरिदिने निवेदन उहाँहरूले राख्नु भएको छ सम्बन्धित विभागलाई। अनि सँगसँगै उहाँहरूले चाहिँ एडभेन्चर टुरिज्म जो छ, ट्रेकिङदेखि लिएर हाइकिङदेखि लिएर अन्य धेरैवटा कुराहरू जो चाहिँ यो एडभेन्चर टुरिज्ममा पर्छ ती सबैको विकास यहाँ गर्ने। अनि सँगसँगै यो चाहिँ किन पनि फेमस छ भन्दाखेरि यहाँदेखि अलिक तलतिर असले फल्स पनि रहेको छ, जुन फल्समा पनि धेरै देशका अनि विदेशका टुरिस्टहरूको आगमन यो समर सिजनमा हुने गरेको छ। त्यसर्थ यदि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने अवश्य पनि आउनुहोला। अनि अवश्य पनि यी युवाहरूको पहल कस्तो लाग्छ तपाईँहरूलाई, हामी यी युवाहरूले के भने त्यो पनि देखाउँदैछौँ। अनि तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर अवश्य राख्नुहोला, किनभने तपाईँहरूको एउटा कमेन्ट, तपाईँहरूको एउटा सपोर्ट यी युवाहरूको निम्ति धेरै महत्त्व राख्ने गर्छ।
लाई थप आकर्षक बनाउनका लागि उहाँहरूको एउटा विशेष पहल उहाँहरूले चालिरहनु भएको छ। त्यो पहल के हो र के कस्तो आकर्षणको थप केन्द्र बिन्दु बनाउन लागि के कस्तो आकर्षणको तपाईँहरूको यहाँनिर प्रोजेक्टहरू चलिरहेको छ, अहिले चलाउने पहलमा हुनुहुन्छ?
नमस्ते, हामी यहाँ मिलिकथुङ टुरिज्म एडभेन्चरको चाहिँ स्टेक होल्डरहरू हामी पऱ्यौँ है। अब हामीले यहाँनिर एकदमै राम्रो ठाउँ छ, त्यो वरिपरिको दृश्य पनि एकदमै राम्रो छ। अन्त यहाँको हाम्रो आर्थिक सोर्स चाहिँ अब नभएर हामीले यसलाई नै एउटा माध्यम बनाएर यो विषय लिएर चाहिँ अगाडि बढ्दैछौँ। अहिले जुन प्रकारले हामीले गर्दैछौँ यो हामी असली इको टुरिजम एसएचजी ग्रुपबाट हामी 6जना स्टेक होल्डरले चाहिँ अब सुरु गर्दैछौँ। यसमा हामीलाई अब धेरैजनाको सपोर्ट छ, हामीलाई अनित दाजुको एकदम मूल सपोर्ट छ, अनि हाम्रो सभापति समितिको सभापति उहाँबाट पनि धेरै सपोर्ट छ र टुरिज्म डिपार्टमेन्टबाट पनि एकदमै धेरै सपोर्ट गरेको छ। अझै थप सपोर्ट हामीलाई धेरै चाहिन्छ। मतलब अब हामी अहिले चाहिँ एसएचजी ग्रुप भएर प्रायः ओन फन्डले चाहिँ यहाँनिर गर्दैछौँ होइन। गर्नुपर्ने चाहिँ धेरै छ, त्यसमा हाम्रो आफ्नो फन्डले त पुग्दैन। अब त्यसको लागि चाहिँ सबैले अब मध्यनजर गरिदियोस् यो विषय लिएर। हाम्रो जुन यहाँको चाहिँ स्किल डेभलपको लागि हामी युथहरू मिलेर गर्दैछौँ होइन, त्यसको लागि चाहिँ सबैले अब सहायता चाहिँ पुऱ्याइदियोस्, थप हामीलाई सपोर्ट गरिदियोस् है, हामी चाहिँ त्यो भन्छौँ।
के चाहिँ निर्माण गर्न चाहनुहुन्छ तपाईँहरू यहाँनिर यो ठाउँमा अब अझै टुरिस्टहरू आओस् भनेर?
हजुर, हामीले यहाँनिर अब लागि चाहिँ धेरै छ, एडभेन्चरको लागि एडभेन्चरमा जिप लाइन छ, त्यहाँबाट rock climbing, rappelling, trekking, hiking गरेको छौँ होइन। त्यति छ अहिले फिलहाल चाहिँ। अब माउन्टेन बाइकिङहरूको हाम्रो धेरै प्लान छ एडभेन्चरको लागि।
यो प्लानहरू बनाइसक्नुभयो तपाईँहरूले आफ्नो पक्षबाट चाहिँ?
हजुर हजुर।
अनि सम्बन्धित विभागहरू समक्ष तपाईँहरू पुग्नु भएको छ कि? गर्नुभएको थियो होइन?
हजुर।
जिटिए प्रमुखबाट पनि के कस्तो आश्वासन दिनुभएको छ तपाईँहरूलाई?
उहाँहरूले धेरै राम्रो आश्वासन दिइराख्नु भएको छ। हामीलाई पहाडमा स्किल डेभलपको लागि कुनै पनि बाटो नभएकोले उहाँहरूलाई पनि सजिलो र राम्रो। विशेष चाहिँ अब म समिति सभापति कैलाश सर, मन्दिप भाइ हाम्रो जुन एजुकेसन डिपार्टमेन्टको भनौँ न, उहाँले पनि अब यहाँनिर हामीले त्यो एडभेन्चर मात्रै नलिएर एजुकेसनलाई पनि अलिकति प्रायोरिटी लिएर नानीहरूको लागि पनि अब केही गर्ने भनेर चाहिँ उहाँहरूले पनि उहाँ हामी बसेर नि एउटा राम्रो योजनाहरू बनाएको छौँ यो भित्रभित्र पनि होइन। अब त्यही भएर हामीलाई अनित दाजुले पनि लु मजाले एकदम ग्रेट एचिभ तपाईँहरू सुरु गर्नु सक्नुहुन्छ भनेर उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ।
अन्त हाम्रो एसडिओ म्याडमले पनि एकदम खुसीसँगले सुरु गर्नुहोस्, हामी छौँ साथमा भनेर भन्नुभएको छ होइन। अब त्यसरी सपोर्ट पाइरहेको छौँ अहिले हामी।
अब भनेपछि काम कहिलेदेखि सुरु गर्ने भनेर तपाईँहरूको सोच होला नि त होइन? अब त काम अब यो सोचेर मात्र भएन, प्रोजेक्ट बनाएर मात्र भएन होइन,
हजुर हजुर हजुर
हजुर,
तर प्र्याक्टिकल रूपमा काममा उत्रिनु पऱ्यो होइन?
इन्जिनियर।
काम चाहिँ कहिलेदेखि तपाईँहरूले यो यसको थालनी कहिले गर्ने भनेर सोच्नु?
हजुर। हामीले काम चाहिँ अस्ति 2 तारिकदेखि चाहिँ सुरु गऱ्यौँ। मतलब अब त्यो दिनको साइत थियो होइन, साइत हामीले एकदम साइतमै मजाले पूजासुजा गरेर सुरु गरेको छौँ। हाम्रो यहाँ विशेष हाम्रो जुन यहाँको मेन इन्जिनियर छ, उहाँले जुन प्रकारले गर्नुपर्छ भनेर हामीलाई त्यो नक्सासँगै अब पठाउने चाहिँ निदो गर्नुभएको थियो, तर कारणवश उहाँ आउनु सक्नु भएन र 12 तारिकको डेट दिनुभएको छ। 12 तारिकदेखि चाहिँ एकदम हाम्रो लगातार काम सुरु हुन्छ।